नझुक्किनुस् दर्शकवृन्द, यो कुनै 5 तारे होटलको कोठा होइन। यो त मुलुककै जेठो अस्पताल वीर अस्पतालको विशेष उपचार कक्ष हो। यो देशका विशिष्ट र अति विशिष्ट व्यक्तिहरूको उपचारका लागि छुट्याइएको वार्ड हो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश, अति विशिष्ट र पूर्व प्रधानमन्त्री, मन्त्री तथा सांसदहरू विशिष्ट श्रेणीमा पर्दछन्। रोग सामान्य नै किन नहोस्, अति विशिष्ट र विशिष्टहरूले स्वदेशी उपचारमा विश्वास नगर्ने परम्परा नै बनेको छ। त्यसैले यो वार्ड सधैँ खाली रहन्छ।
दर्शकवृन्द, हामी मुलुककै जेठो अस्पताल मानिने वीर अस्पतालको भिभिआइपी कक्षमा यति बेला आइपुगेका छौँ। तपाईले देख्न सक्नुहुन्छ यो पेसेन्टको बेडरुम हो। यहाँ पूर्व राजपरिवारहरू उपचार गर्न आउँथे, तर यति बेला भिभिआइपी यो कक्ष खाली जस्तै देखिएको छ। कोही पनि भिभिआइपी यहाँ उपचारका लागि आएका छैनन्। भिभिआइपी को बेडरुम कक्षबाट अब हामी जाँदैछौँ। यो चाहिँ भिजिटिङ रुम हो, जहाँ भिभिआइपी का आफन्तहरू, चिकित्सकहरू यहाँ आएर बस्न सक्छन्। हामी अर्को कक्षतिर प्रवेश गर्दैछौँ, जहाँ भिभिआइपी को सुरक्षाका लागि भनेर केही व्यक्तित्वहरू बस्न सक्छन्। हामीले भिभिआइपी को तेस्रो कक्षसम्म भ्रमण गरिसकेका छौँ। अब हामी चौथो कक्षमा जान्छौँ। यो चौथो कक्ष हो, जहाँ डाक्टर्स रुम भनेर यसलाई चिन्ने गरिन्छ। डाक्टर्सहरू यहाँ बस्न सक्छन्। यो अर्को रुम हो, यसलाई चाहिँ कमन रुम मानिन्छन्, जहाँ बिरामी कुरुवाहरू पनि आएर बस्न सक्छन्। भिभिआइपी को बिरामीका आफन्तहरू यहाँ आएर बस्न सक्छन्। त्यसैगरी अर्को कक्षतर्फ हामी जान्छौँ। यो कक्ष चाहिँ भिभिआइपी का लागि छुट्याइएको भान्सा कोठा हो, जहाँ भिभिआइपी का लागि उनले खाने खानेकुराहरू यहाँ बनाइन्छ। यो पूर्व राजपरिवारले प्रयोगमा ल्याएको अथवा यहाँ पूर्व राजपरिवार उपचारका लागि जहिले आउँथे त्यतिखेर यहाँ खाना बनाएर खाना दिने गरेको बताइएको छ। यो चाहिँ ग्यास चुलो हो, त्यति बेलाको पूर्व राजपरिवारले प्रयोग गर्ने ग्यास चुलो भिभिआइपी का लागि यहाँ छुट्याएर राखिएको छ।
सुविधा सम्पन्न हुँदाहुँदै पनि यहाँ अहिलेसम्म कोही पनि अति विशिष्ट व्यक्ति उपचारका लागि पुगेका छैनन्। वीर अस्पतालले 2 वर्ष अगाडि झण्डै 50 लाख रुपियाँ खर्च गरी अस्पतालका यी क्याबिनको मर्मत सम्भार गरेको हो। तत्कालीन राजा र राजपरिवारका सदस्यको उपचारका लागि निर्माण गरिएको रोयल स्वीटलाई परिवर्तन गरी 2071 साल मंसिर 8 गते सार्क सम्मेलनका बेला भीभीआईपी र भीआईपी कक्ष तयार गरिएको थियो। निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली नियमित स्वास्थ्य परीक्षण गरी भर्खरै थाइल्याण्डबाट फर्किए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा उपचारकै लागि सिंगापुर पुगेका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव पनि अमेरिका जाँदैछन्। उनको उपचारका लागि सरकारले 60 लाख रुपियाँ दिने निर्णय समेत गरेको छ। यहाँको अति विशिष्ट कक्ष र विशिष्ट कक्ष भने प्रयोगविहीन बनेको छ। 2 वर्षमा विशिष्ट कक्षमा जम्मा 4 जनाले मात्र उपचार गराएका छन्।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी वीर अस्पतालको भिआइपी कक्ष अर्थात् विशिष्ट कक्षतर्फ आइपुगेका छौँ, जहाँ अहिलेसम्म 4 जनाले मात्र उपचार गराएर गएका छन्, जहाँ 3 जना सभासद र 1 जना सर्वोच्चका न्यायाधीशले यहाँ उपचार गराएका छन्। त्यसभन्दा बाहेक पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले उपचार गराएर गएको भन्ने प्रसङ्ग पनि आएको छ, वीर अस्पतालले हामीलाई बताएको छ।
सांसद अम्बिका खवास राजवंशी, कमलादेवी शर्मा र सर्वोच्चका न्यायाधीश गोविन्द शर्माले यहाँ उपचार गराएका थिए। यसअघि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यही आएर उपचार गराएका थिए। नेपालमै सम्भव हुने रोगको उपचारका लागि पनि विशिष्ट व्यक्ति सरकारी खर्चमा विदेश वा अन्य निजी अस्पताल जाने गरेका छन्।
त्यो त कसो भने म आफ्नो पैसा खर्च गरेर म आफूले रोजेको डाक्टरकोमा जान्छु भन्ने सबै नागरिकलाई अधिकार हुन्छ। त्यो साधारण नागरिकदेखि भिभिआइपीसम्म मलाई लाग्छ त्यो चाहिँ लागू हुन्छ।
हाम्रोमा उपचार सेवा त्यति राम्रो हुँदैन भनेर उहाँहरूलाई शङ्का लागेर हो कि के कारण आउन नचाहेका होला त?
अब त्यो हेर्नुहोस्, मैले कसरी भन्न सक्छु र त्यो, तर कसो भने यो देशमा भएका उपचार सेवामा स्तरीय उपचार सेवा वीर अस्पतालले पनि दिएको छ र दिन सक्छ, त्यो चाहिँ म भन्न सक्छु।
एक साता अघि वीर अस्पताल अनुगमनमा पुगेका स्वास्थ्य मन्त्री गगन थापाले नेपालमै विशिष्ट र अति विशिष्ट व्यक्तिहरूका लागि उपचारको व्यवस्था हुँदाहुँदै राज्यको ढुकुटी रित्याई उपचारका लागि विदेशिने परम्पराको अन्त्य गर्नुपर्ने बताएका थिए। नेपालमै उपचार गर्ने मिल्ने रोगमा पनि बोर्डले विदेश जान सल्लाह दिएमा कार्यवाही गर्ने पनि उनले चेतावनी दिएका थिए।
यसरी देशका विशिष्ट व्यक्तिहरू उपचारका नाममा राज्यको ढुकुटी रित्याई विदेशी रहेका छन्। उपचारका नाममा वर्षेनी करोडौं रुपियाँ विदेशी नै गर्दछ। भिभिआइपी र भिआइपीका लागि सर्वसुलभ रूपमा नेपालमै उपचारको व्यवस्था हुँदाहुँदै किन विदेशी रहेका छन् त? यो प्रश्न यति बेला उठेको छ। क्यामेरामा ओमा कार्कीका साथ सन्तोषी अधिकारी, वीर अस्पताल, काठमाडौँ।